A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। 12 वर्षदेखि माथिकालाई लगाउन मिल्ने 1 करोड कोभिड खोप खरिद गर्ने सरकारको निर्णय। सत्ता गठबन्धन दीर्घकालीन सहकार्यमा जुट्दै। छठको तेस्रो दिन आज व्रतालुहरू खरना विधिको तयारीमा जुटे। सेयरको कारोबार गर्ने डिम्याट खाताको संख्या 46 लाख नाग्यो। महाधिवेशनका लागि नेकपा एमाले पार्टी सदस्यबाट 100 रुपैयाँ उठाउने। कोरोनाबाट प्रभावित रामेछापका 4900 अति विपन्न परिवारलाई कोभिड राहत रकम दिने सरकारको निर्णय। र राष्ट्रिय पुस्तकालयको भवन काठमाडौँको जमलमा बनाउने सरकारको निर्णय। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा सरकारले 1 करोड कोभिड खोप खरिद गर्ने निर्णय गरेको सम्बन्धी प्रसङ्ग। सरकारले 12 वर्षदेखि माथिका व्यक्तिलाई समेत लगाउन मिल्ने 1 करोड खोप खरिद गर्ने निर्णय गरेको छ। हिजो सोमबार बसेको मन्त्री परिषदको बैठकले 1 करोड मात्रा खोप खरिद गर्ने निर्णय गरेको हो। 60 लाख फाइजर खोप र 40 लाख मोडर्ना खोप खरिदका लागि मन्त्री परिषदले निर्णय गरेको हो। सरकारले खोप खरिदका लागि रकम समेत भुक्तानी गरिसकेको छ। मोडर्ना र फाइजर खोप 12 वर्षदेखि माथिकालाई लगाउन सकिन्छ। कोभिड विरुद्धको खोप फाइजर तथा मोडर्ना खोप भण्डारण गर्न मिल्ने फ्रिज यसअघि नै नेपाल आइसकेको छ। यस्तै सरकारले आउँदो चैत्रभित्र सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने लक्ष्य लिएको छ। अब सत्ता गठबन्धन दीर्घकालीन सहकार्यमा जोड्दै सम्बन्धी प्रसङ्ग। सत्ता गठबन्धनमा सहभागी राजनीतिक दलहरूले सरकार सञ्चालनमा सहयोग पुर्याउन 5 दलीय समन्वय समिति गठन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बेलुका बसेको बैठकले 11 सदस्यीय समन्वय समिति गठन गर्ने निर्णय गरेको नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय सभा चुनाव र उपचुनावसम्म गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको पनि श्रेष्ठले जानकारी दिनुभयो। सरकारको काम प्रभावकारी बनाउन समन्वय समिति गठनदेखि राष्ट्रिय सभा चुनाव तथा प्रतिनिधि सभा र प्रदेशसभा उपचुनावसम्म गठबन्धनलाई निरन्तरता दिने निर्णय भएको हो। अब आज छठको तेस्रो दिन व्रतालुहरू खरना विधिको तयारीमा रहेको सम्बन्धी प्रसङ्ग। छठको तेस्रो दिन आज व्रतालुहरू खरना विधिको तयारीमा छन्। पर्वको पहिलो दिन अरबा अरबाइन र हिजो दोस्रो दिन नआय खाय सम्पन्न गरेका व्रतालुहरू आज पञ्चमी तिथिका दिन खरनाको तयारीमा लागेका हुन्। आज बिहान स्नान गरी दिनभरि निराहार उपवास बसेर राति सखरमा पकाइएको खीर कुलदेवता र छठी देवीलाई चढाई त्यही खीर खाने चलन छ। खरनाका दिन दिनभर उपवास बसेर बेलुका चन्द्र दर्शन गरिसकेपछि माटोको नयाँ चुलो वा माटोकै भाँडामा सखर राखेर खीर पकाउने र त्यसलाई केराको पातमा राखेर छठी मातालाई चढाएर मात्र व्रतालु र परिवारका अन्य सदस्यले प्रसादका रूपमा खाने गर्दछन्। अब डिम्याट खाताको संख्या 46 लाख नागेको सम्बन्धी प्रसङ्ग। सेयर राख्ने खाता डिम्याट खाताको संख्या 46 लाख नागेको छ। सेयर बजारमा नयाँ लगानी भित्रिने क्रमले एक महिनामा नै 1 लाख नयाँ डिम्याट खाता थपिएका छन्। सेयर बजारको सम्पूर्ण तथ्याङ्क राख्ने कार्यालय सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार सोमबारसम्म डिम्याट खाताको संख्या 46,18,600 पुगेको छ। सिडिएससीका अनुसार मेरो सेयर प्रयोगकर्ताको संख्या पनि 37,34,319 पुगेको छ। मेरो सेयरबाट साधारण सेयर आइपिओ भर्न तथा दोस्रो बजारमा बिक्री गरिएको सेयर ट्रान्सफर गर्न सकिन्छ। मेरो सेयर खाता नहुनेहरूले आइपिओ भर्न समेत बैङ्कमा पुग्नुपर्ने हुन्छ। यस्तै डिम्याटमा भएका सेयर संख्या समेत वृद्धि भएको छ भने अहिले 7,39,24,74,000 604 किता सेयर डिम्याटमा रहेका छन्। अब एमाले पार्टी सदस्यबाट 100 रुपियाँ उठाउने सम्बन्धी प्रसङ्ग। नेकपा एमाले मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुने 10औं राष्ट्रिय महाधिवेशनका लागि पार्टी सदस्यबाट 100 रुपियाँ उठाउने भएको छ। चन्दा नउठाउने निर्णय गरेको एमाले हरेक पार्टी सदस्यबाट 100 रुपियाँ उठाउने मूल व्यवस्थापन समितिका संयोजक सुरेन्द्र पाण्डेले बताउनुभयो। एमाले पार्टी सदस्य संख्या 7 लाख पुगेको दावी गरेको छ। त्यस्तै महाधिवेशन प्रतिनिधिबाट 2000 र केन्द्रीय कमिटी सदस्यबाट 3000 उठाउने भएको छ। लाभको पदमा रहेकाहरूबाट समेत निश्चित रकम सङ्कलन गरेर महाधिवेशन हुने पाण्डेले बताउनुभयो। यस्तै सदस्यता नवीकरण बाहेक एमाले यसअघि पार्टी सदस्यबाट महाधिवेशन प्रयोजनका निम्ति रकम उठाउने नगरेको बुझिएको छ। अब रामेछापका 4900 अति विपन्न परिवारले कोभिड राहत रकम पाउने सम्बन्धी प्रसङ्ग। कोरोना भाइरस कोभिड-19 महामारीबाट प्रभावित भएका रामेछापका 4890 अति विपन्न परिवारले राहत स्वरूप 10,000 रुपैयाँ पाउने भएका छन्। सरकारले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत घोषणा गरेको विपन्न परिवारलाई 10,000 नगद प्रदान गर्ने कार्यविधि राजपत्रमा प्रकाशन गरेसँगै रामेछापका 4890 अति विपन्न परिवारले राहत स्वरूप त्यो रकम पाउने भएका हुन्। सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको चालु आर्थिक वर्षको बजेटले कोरोनाबाट प्रभावित अति विपन्न वर्गलाई 10,000 रुपैयाँ नगद प्रदान गर्ने घोषणा गरेसँगै रकम प्रदान गर्नका लागि कार्यविधि राजपत्रमा प्रकाशन गरेको हो। र खबरको अन्त्यमा राष्ट्रिय पुस्तकालयको भवन जमलमा बनाउने तयारी हुँदै सम्बन्धी प्रसङ्ग। राष्ट्रिय पुस्तकालयको भवन काठमाडौँको जमलमा नै बन्ने भएको छ। मन्त्री परिषदको बैठकले निर्णय गरेपछि पुस्तकालयको प्रक्रिया अघि बढेको हो। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले जमलको जग्गामा त्रिचन्द्र क्याम्पस सार्ने भन्दै भवन निर्माणमा रोक लगाएको थियो। व्यापारिक कम्पनीलाई जग्गा सुम्पन सरकारले राष्ट्रिय पुस्तकालय भवन बनाउन रोकेको भन्दै पुस्तकालय कर्मीले विरोध जनाएका थिए। 2072 सालको भूकम्पदेखि पुस्तकालयका महत्त्वपूर्ण पुस्तकहरू अलपत्र अवस्थामा रहेकाले सरकारले जमलमा नै भव्य भवन बनाउने निर्णय गरेको बुझिएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। 12 वर्षदेखि माथिकालाई लगाउन मिल्ने 1 करोड कोभिड खोप खरिद गर्ने सरकारको निर्णय। सत्ता गठबन्धन दीर्घकालीन सहकार्यमा जुट्दै। छठको तेस्रो दिन आज व्रतालुहरू खरना विधिको तयारीमा जुटे। सेयरको कारोबार गर्ने डिम्याट खाताको संख्या 46 लाख नाग्यो। महाधिवेशनका लागि नेकपा एमाले पार्टी सदस्यबाट 100 रुपैयाँ उठाउने। कोरोनाबाट प्रभावित रामेछापका 4900 अति विपन्न परिवारलाई कोभिड राहत रकम दिने सरकारको निर्णय। र राष्ट्रिय पुस्तकालयको भवन काठमाडौँको जमलमा बनाउने सरकारको निर्णय। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै रहनुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।